तपाईँ चाहिँ बालेन सरलाई गिफ्ट दिन चाहनुहुन्छ यामाबुद्ध?
हजुर, यो चाहिँ मैले पहिलादेखि नै एउटा सोचिरहेको चाहिँ हो, बालेन सरलाई गिफ्ट दिन पाए चाहिँ यस अलिक खुसी हुन्थेँ। ल यो चाहिँ भन्नुपर्दा चाहिँ यो एउटा फर्स्ट टाइम मैले स्केच गर्दा अब हुन्छ नि प्र्याक्टिस भइसकेपछि फर्स्ट टाइम बनाएको एउटा मेरो अजीको पेन्सिल स्केच हो।
दर्शकवृन्द नमस्कार। हामी आज कमल विनायक गेटबाट थोरै भित्र एउटा अति नै प्रतिभाशाली व्यक्तित्वसँग केही बेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अध्ययनका हिसाबले उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, तर पनि अब सोही क्षेत्र कला आर्ट भनेको एउटा कला पनि हुने भएकाले कलासँग जोडिएको चाहिँ एउटा अति नै सुन्दर सुन्दर चित्रहरू माटाका, त्यस्तै गरी मेटलका, त्यस्तै गरी स्केचहरू बनाएर धेरै वर्षदेखि यही पेसामा लागेर जीवन्त स्केचलाई जीवन्त रूपमा जीवन्त बनाउन लागि पर्नुभएका एकजना अति नै प्रतिभाशाली विकल प्रजापती हामी माझ हुनुहुन्छ। हामी आज उहाँसँग यही आर्टका बारेमा र अन्य विषयमा उहाँले कसरी सुरु गर्नुभयो, केले गर्दा चाहिँ उहाँलाई यो पेसामा आर्किटेक्ट इन्जिनियर हुँदाहुँदै पनि यो आर्ट गरेर यसैलाई व्यावसायिक हिसाबमा अगाडि बढाउन मद्दत गर्यो भन्ने विषयमा उहाँसँग केही बेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विकलजी।
नमस्ते सबैलाई, म चाहिँ विकल प्रजापती कमल विनायकबाट, म चाहिँ architect as well as artist.
अब यो चित्र बनाउने, चित्र कोर्ने, यसलाई जीवन्त तुल्याउने आर्ट आफैमा पनि एउटा चुनौतीपूर्ण काम हो। अब यसलाई यो आर्टलाई मैले कतिपय तपाईँको आर्टहरू हेरेँ, त्यो हेर्दै जीवन्त लाग्ने खालको बनाउन यो प्रथम चाहिँ कतिको चुनौती हुन्छ यो? अब अहिले त तपाईँ यसमा पोख्त भइसक्नु भएको छ, सुरुवात चाहिँ कसरी भयो त्यसबाट जाउँ।
सुरुवात भन्नुपर्दा चाहिँ यो त इन्ट्रेस्टै हो, पहिला इन्ट्रेस्ट नैबाट सुरु भयो। अब बाल्यकालदेखि नै अलिकति यो आर्टमा मेरो रुचि हुने भएकोले बच्चैदेखि गर्थेँ। यो कुनै अब क्रिएटिभ चिजहरू अब त्यस्तो चिज भयो कि ठ्याक्क अलि दिमागमा स्ट्राइक भइहाल्ने हुन्छ क्या मेरो। अनि सानो सानो अब माटोको भाँडा, त्यो मूर्तिहरू, माटोको अब जुनै पनि स्केचहरू, पेन्सिलको स्केच, पेन्टिङहरू चाहिँ म बच्चैदेखि सुरु गर्थेँ। अनि मेरो काम देखेर साथीभाइहरू अब मम्मी ड्याडीहरू पनि वाउ टाइपको त्यस्तो हुने, अनि आफूलाई झन् त्यो गर्ने अझ हौसला मिल्ने भनौँ न, त्यस्तो हुन्छ। अनि त्यहीँबाट पायो हो खास चाहिँ।
अब अध्ययनकै हिसाबले आर्किटेक्ट इन्जिनियरिङ पढ्नुभयो, यो कला क्षेत्रमा लाग्नलाई त्यहाँबाट च्याट्टै अब बिल्डिङहरूको नक्सा बनाउन पर्ने, कोर्न पर्ने एक हिसाबले त्यो पनि एउटा आर्ट नै हो, तर पनि त्यसबाट अलिकति फरक सोचेर यसैलाई व्यावसायिक हिसाबले लैजान्छु भन्ने चाहिँ त्यो आर्ट चाहिँ कहिलेदेखि आयो, यसमा नै म सस्टेन हुन सक्छु भन्ने?
फर्स्ट अफ अल चाहिँ अब मेरो पहिला नै अब यो एउटा आर्टमा नै एउटा अब डिग्री हासिल गरेर अब हुन्छ नि त्यो गर्ने सोच थियो मेरो। अब त्यो चाहिँ अब नेपालमै नभइकन बाहिर कतैबाट गर्ने एउटा थियो, एउटा इच्छा थियो, तर अलिकति पुरा नभएकोले अब नेपालमै बसेर एउटा अब आर्टसँगै रिलेटेड आर्किटेक्चर पनि एउटा आर्टकै एउटा पार्ट जस्तै लाग्यो मलाई चाहिँ। अनि त्यही स्टार्ट गरेर त्यहाँबाट स्टार्ट गरेँ। अनि पछि चाहिँ व्यावसायिक रूपमा अलिकति हुन्छ नि अब बिल्डिङ डिजाइन भन्दा पनि मान्छेहरूले मेरो यस्तो मूर्तिको काम, मेरो यो पेन्टिङहरू, स्केचहरू झन् मन पराउन थाले क्या। अनि मन पराउन थाले। अनि आफूलाई अब जेमा अब मान्छेले त्यो वाहवाही हुन्छ नि त्यसमा मलाई चाहिँ अलिक त्यो गर्न मन लाग्ने भएकोले त्यहीबाट अब हुन्छ नि बिस्तारै बिस्तारै अब यो बिल्डअप गर्दैछु भनौँ न।
अब त रुचिको हिसाबले तपाईँले धेरै प्रकारका स्केचहरू सुरुमा चाहिँ यो ह्यान्डमेड स्केच बनाउनु भयो, ह्यान्ड पेन्टिङ, त्यसपछि गएर अर्को चाहिँ त्यो यो के भन्छ यसलाई, यो माटोको बनाउने,
माटोकोलाई एउटा अब प्रतिमा भन्छ, जिउँदो मान्छेलाई चाहिँ प्रतिमा बनाउने भन्छ, अब अलिकति बितेको मान्छेलाई चाहिँ एज अ मूर्ति भनेर भन्छ, स्कल्पचर।
त्यो बाहेक पनि मेटलको पनि बनाउँदै हुनुहुन्छ। अब के छ यो पहिला सुरुमा सुरु गर्दा चाहिँ कसरी केबाट सुरु गर्नुभयो? अब बनाउँदै जाँदा यो परिवर्तन गर्दै जाँदा, हुन त यो विधा त एउटै हो, आर्टको विधा हो होइन, त्यो परिवर्तन गर्दै जाँदा अब मैले यो मेटल गर्नुपर्छ, मलाई यो गर्न मन लाग्यो, यो कहाँबाट, यो के सोचेर चाहिँ यसरी आयो?
अब पार्टिकुलरली अब मूर्तिकै कुरा सन्दर्भमा चाहिँ अब लकडाउन थियो कि त्यो टाइम, हाम्रो लकडाउन थियो, कोरोना भाइरसको यताउता चल्दै थियो। त्यो टाइममा चाहिँ मेरो अब अलिकति काम पनि अलिक कम आइरहेको थियो क्या प्रोफेसनल वाइजली पनि। अनि मैले चाहिँ होइन अब घरमै बसेर एउटा अब युट्युब भए पनि आफ्नो ग्रो गर्नुपर्छ भनेर युट्युबलाई अब कसरी गर्ने त भनेर एउटा युट्युबमा अब भिडियो अपलोड गर्नु पऱ्यो, आर्टको अलि मान्छेलाई नयाँ दिउँ भनेर अब मूर्तिबाटै अब आफ्नो अब आदर्श, मलाई चाहिँ रेवान सर, मदन कृष्ण सरहरू चाहिँ पहिलादेखि नै एउटा आदर्श रूपमा राखेँ, अहिले पनि छ होइन।
अनि उहाँको एउटा बनाउन त ट्राई त गरौँ, बिग्रे पनि होइन भने पनि ट्राई त कमसेकम ट्राई त गरौँ भनेर एउटा सुरु गरेको थिएँ। अनि त्यही चिज बनिसकेपछि जे होस् एकदम मन परायो क्या सबैले नै, स्वयं अब महजोटीले आफै नै पनि एकदम मन पराएँ, यताउता भयो। अनि मेरो मूर्तिको जर्नी चाहिँ खास त्यहाँबाट सुरु भयो क्या बिडा चाहिँ। अनि त्यो टाइममा चाहिँ मैले त्यो माटोबाट सुरु गरेको थिएँ। अब अहिले चाहिँ माटोदेखि अब रेजिन भयो, फाइबर, अनि त्यसपछि मेटलसम्म अहिले चाहिँ म गरिरहेको छु।
अब यो बनाउँदै जाँदा अब एउटा यो कलात्मक बनाउने कुरा एउटा चुनौती, छुट्टै चुनौती हुन्छ। कहिलेकाहीँ यो बनाउँदै जाँदाखेरि त्यो नआएको, तपाईँले बनाउन खोजेको चिज चाहिँ नबनेको भन्ने त्यस्तो कुनै क्षण छ?
अब त्यस्तो भन्दा त अब अहिलेसम्म त्यस्तो पाएको छैन होइन। अब मानव क्लाइन्टले, कुनै क्लाइन्टले मलाई अब अर्डर दिएर बनाउनु दियो भने पहिला चाहिँ फर्स्टली म चाहिँ उहाँहरूको अब पिक्चरहरू नै ग्यादर गर्न खोज्छु क्या। यो पिक्चरले यति यति पिक्चरले यो बन्छ कि बन्दैन त, बन्छ कि बन्दैन। अनि त्यो भइसकेपछि आफूलाई अब कन्फिडेन्स, एउटा कन्फिडेन्स भइसकेपछि चाहिँ म चाहिँ त्यो ट्राई गर्छु। त्यो
तपाईँले भन्न खोज्नु भएको पिक्चरहरू एउटा फोटो हेरेर एउटा बनाउनु न कि धेरै फोटो हेर्नुहुन्छ?
धेरै फोटो एउटा रिफरेन्स मेन चाहिँ एउटा पिक्चर हेर्ने भयो होइन। अनि त्यही चाहिँ अरू अरू बाँकी चाहिँ एज अ रिफरेन्स अब साइड एङ्गलहरू कस्तो देखिरहेको छ त उहाँको फेसहरू सबैलाई समग्र रूपमा लिएर एउटा मेन फोकस एउटा पिक्चरलाई चाहिँ एउटा फोकस गरेर अनि त्यही आधारमा बनाएँ।
अब जुन यो प्रतिमा भन्नुभयो तपाईँले माटोको, यो बनाउन अब एकदमै राम्रो देखिरहेछ, कति समय लाग्छ यो बनाउन, कति दिनमा कति घन्टा काम गर्यो भने यति दिनसम्म लाग्छ भन्ने छ?
अब यो मूर्तिको विधामा चाहिँ कस्तो छ भने मूर्ति अब हामीले तिन तरिकाले बनाउनु मिल्छ होइन। अब मैले बनाइरहेको चाहिँ तिन तरिका बनाउनु मिल्छ भन्दा पनि मैले बनाएको चाहिँ तिन मेटेरियलमा बनिरहेछ, जुन चाहिँ अब एउटा चाहिँ माटो नै भयो, त्यसपछि यो फाइबर रेजिन भयो, त्यसपछि चाहिँ मेटल भयो। अब फर्स्ट अफ अल चाहिँ जुनै पनि एउटा मूर्तिहरू यताउता मैले सुरु गर्नलाई चाहिँ माटोबाटै सुरु गर्ने गरेको छु क्या मैले चाहिँ। माटोबाट पहिला अब किनभने अब माटोमा त केही नमिले पनि अब त्यसलाई फेरि निकालेर माटो फेरि अब हुन्छ नि टुल्सले जे होस् त्यसलाई मिलाउनु मिल्यो भनौँ न, मिलाउनु मिल्छ। अनि त्यो मिलिसकेपछि आफूलाई अब हुन्छ नि आफू क्लाइन्ट अरू बनाउनु दिने मान्छेलाई अब ए खुसी भइसकेपछि त्यसपछि मात्र म अब त्यसपछि चाहिँ मेटेरियलहरूमा अब चेन्ज गर्छु, जस्तै टाटोहरू भनौँ, टाटोहरूमा रेजिन फाइबर चेन्ज गर्छु। अनि त्यो बनाउनलाई चाहिँ फर्स्ट माटोको कम्प्लिट त्यो सकाउनलाई चाहिँ लगभग पनि 2-3 हप्ता चाहिँ लाग्छ, हप्तापछि लाग्छ। अनि त्यसपछि चाहिँ अर्को अब कलरिङ माटोमै गर्ने हो भने कलरिङ हुन्छ होइन। अब फाइबर अब मेटलमा त्यस्तोमा अब कन्भर्ट गर्नुपर्छ भने त्यसलाई हामीले अब मोल्ड लिएर माटोको एउटा डाइस की लिएर त्यही कीलाई चाहिँ अब कुनमा मेटेरियलमा ढाल्ने त्यसमा ढाल्न सकिन्छ। हजुर
यसको मतलब करिब करिब 2 महिनाको समय लाग्छ,
लाग्छ एउटा मेटललाई चाहिँ करिब करिब 2 देखि 2.5 महिना लाग्छ भने अब यो फाइबर बनाउनलाई चाहिँ लगभग 1 महिनामै सकिन्छ।
फाइबर 1 महिनामै सकिन्छ। अब यो 2 महिना भनेको लामो समय हो। अब यो व्यावसायिक हिसाबले सुरु गर्नु भएको छ। अब यो यसमा अब कमिसन कामहरू आउँदाखेरि कस्टमरहरूले बाहिरी ग्राहकहरूले दिँदाखेरि कसरी लिने गर्नुभएको छ, यसमा चार्जहरू चाहिँ कसरी लिने गर्नुभएको छ?
अब क्लाइन्टहरूले त्यसरी अर्डर गर्दा चाहिँ म उहाँहरूलाई चाहिँ दुई किसिमले त्यो विभाजन गर्छु कि पहिला उहाँहरूलाई सोध्छु तपाईँले यो मूर्ति अब बाहिर स्थापना गर्नुहुन्छ कि आफ्नो रुममा नै एउटा हुन्छ नि गरेर राख्नुहुन्छ भनेर सोध्छ। बाहिर राख्ने भए चाहिँ तपाईँको रेजिन र तपाईँको मेटल नै मैले उहाँहरूलाई चाहिँ हुन्छ नि यो गर्नुपर्छ भनेर उहाँलाई भन्छु होइन। अनि तपाईँको अब भित्र भयो भने चाहिँ अब तिनटै नै हुन्छ। अब माटोको हिसाबमा त्यसको प्राइस जाँदा चाहिँ तपाईँको 50-60 हजारमा नै माटोको रेडी हुन्छ तपाईँको कलरिङ पनि गरेर भने यो रेजिन चाहिँ अब तपाईँको हेरी हेरी 90 हजारदेखि 1.5 लाखसम्म पर्छ। अनि त्यसपछि मेटलको चाहिँ तपाईँको त्यस्तै भनौँ न 1,90,000देखि 2,50,000सम्म नै छ।
त्यस्तो
त्यसमा चाहिँ मेटेरियलको नि त्यो अलिक प्राइस जाने भएकोले प्राइस चाहिँ अलिक मान्छेले ओहो यति धेरै लाग्छ भनेर भन्नुहुन्छ, तर मेटेरियल पनि अनि लेबर चार्ज सबै त्यसमा इन्क्लुड हुन्छ, त्यही भएर पनि त्यो लाग्ने हुन्छ चार्ज।
भनेपछि करिब करिब 2.5 लाखसम्मको तपाईँले यहाँ बनाउनु भएको छ।
हजुर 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 बनाएको छु।
अब यहाँ मैले अब कमिसन वर्कको कुरा बाहेक पनि तपाईँको आफ्नो इन्ट्रेस्ट हो कि मैले यहाँ धेरै अब चर्चित व्यक्तित्वहरूको देखिरहेको छु, जस्तै मदन कृष्ण हरिवंशको देखेँ, यामा बुद्धको देखेँ, त्यस्तै गरी हाम्रो मिस्टर बिस्ट अन्तर्राष्ट्रिय परिचित व्यक्तित्वको देखेँ, त्यस्तै गरी पुष्पाको देखेँ। के छ यो यसको पछाडि यो बनाइरहनु भएको छ कि तपाईँको इन्ट्रेस्ट हो कि के छ?
मेरो फर्स्ट त इन्ट्रेस्टै हो। अब हुन्छ नि अब कमिसन आर्ट वर्क आएको टाइममा चाहिँ अब उहाँहरूकै बनाइन्छ भने अब जुन अब लेजर टाइम हुन्छ नि, लेजर टाइममा अनि के गर्ने के गर्नुहुन्छ, अब छुट्टै एउटा म सबैले रुचाएको, सबैले अब हुन्छ नि मानेको व्यक्तित्वहरू नै बनाऊ भन्ने हुन्छ। अनि मलाई चाहिँ अनि भित्रभित्र बनाउनु मन लाग्ने क्या। अनि उहाँहरूकै अब इन्टरनेटमा अब हुन्छ नि त उहाँहरूको फोटोहरू हरेक हुन्छ, अनि त्यही फोटोहरू लिए आधारमा चाहिँ म बनाउँछु क्या खास।
अब मैले यो केही दिन अगाडि नै भएको एउटा भक्तपुर महोत्सव धेरै वर्षपछि भएको थियो है, यो 28 वर्षपछि करिब करिब 28 वर्षपछि भएको थियो।
लगभग 28 वर्षपछि नै भएछ।
यो भक्तपुर महोत्सवमा अनअफिसियली बालेन शाह आउनुभयो भन्ने मैले सुने, कस्तो लाग्यो त्यति बेला बालेन शाहलाई हेर्नुभयो, केही बेर तपाईँसँग कुरा पनि गर्नुभयो होला, कस्तो के के भन्नुभएको थियो उहाँले?
हजुर त्यही हो, म यतिकै बसिरहेको थिएँ, उहाँ आउनुहुन्छ भनेर थाहा थिएन क्या मलाई पनि। अनि कुमार दाईलाई चाहिँ पहिल्यैदेखि नै चिन्थेँ, अनि कुमार दाई आउनुभयो, अनि म त कुमार दाईसँग यसो एकचोटि फोटोसोटो खिचेर बसिरहेको थिएँ क्या। अनि त्यसपछि ठ्याक्क फोटो त्यो टाइपपछि चाहिँ एकजना मान्छे चाहिँ मास्क लगाएर आउनुभयो क्या। अनि मैले चाहिँ कुमार दाईकै साथी होला यताउता भनेर ह्यान्डसेक गरेर नमस्ते यताउता गरेर गरेँ। अनि पछि कुमार दाईले मैले खुसुक्क भने, दाई यो म बुद्धको मूर्ति बालेन सरलाई दिने भने कुरा के भयो भनेर भनेको थिएँ। अनि कुमार दाईले उहाँले बालेन भन्नुभयो क्या, बालेन सर भन्नुभयो। अनि म यसरी हेरेँ, म त एक सेकेन्डलाई सरप्राइज भयो क्या। अनि त्यही भएको चाहिँ
के के भन्नुभयो तपाईँको आर्टहरू हेरेर पहिला पनि हेर्नुभएको थियो, के भन्नुभएको थियो?
उहाँले मन पराउनु भयो। यो स्पेसल्ली चाहिँ म यो बुद्ध चाहिँ राम्रो भन्नुभयो, अनि अरू अरू आर्टहरू पनि अझ राम्रो होस् भन्ने उहाँको कुरा छ। हजुर
अब अहिले म काठमाडौँ महानगर देशैभरि एकजना परिचित व्यक्ति, पपुलर व्यक्तिको नाम लिन पऱ्यो भने बालेन्द्र शाह पक्कै पनि आउँछ। के छ अब यत्रो परिचित व्यक्तिहरूको बनाइरहनु भएको छ, बालेन्द्र शाहको बनाउने त्यो स्केच हुन्छ कि अब त्यो माटोबाट त्यो स्कल्पचर हुन्छ कि के त्यो बनाउने सोच राख्नु भएको छ कि?
बालेन सरको चाहिँ मैले अब मेरो बनाउने नै सोच हो। अब मेरो अलिकति लेजर टाइममा चाहिँ म उहाँकै बनाउँछु, म रियलिस्टिक नै जान्छ होला सायद। हजुर
अब अर्को तपाईँलाई अब मैले अन्तिम अन्तिमतिर अब आएँ, मैले त्यो तपाईँले स्पिड वर्क पनि गर्नुहुन्छ, त्यो मैले युट्युबमा तपाईँ यहाँ आउनुभन्दा केही बेर अगाडि फलो गरेको थिएँ, तपाईँलाई हेरेको थिएँ। स्पिड वर्क के छ त्यसको? अब एकदमै छिटो देखिन्छ युट्युबमा त 5-6 मिनटको भिडियोमा तपाईँले त्यो बनाइसकेर भ्याउनुहुन्छ, एकदम जीवन्त पनि देखिन्छ। मैले त्यो कुलमान घिसिङको जीको हेरेको थिएँ। के छ त्यसको अब कति के मेहनत छ त्यसको पछाडि चाहिँ?
त्यही हो, स्पिड पेन्टिङ भनेको चाहिँ एउटा पर्फर्मेन्स आर्ट हो। अब जुनै पनि एउटा स्टेज प्रोग्रामहरूमा अब हुन्छ नि प्रोग्रामहरू, विभिन्न प्रोग्राम भइरहेको हुन्छ, त्यहाँबाट अब गीत मान्छेले गीत गाए जस्तै नाचे जस्तै मैले चाहिँ अब एउटा छोटो अवधिमा एउटा पेन्टिङ क्रिएट गर्ने हुन्छ। त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ अब भनौँ न 5 to 6 मिनटमा एउटा पेन्टिङ तयार गरेर मान्छेलाई सरप्राइज गर्छु क्या। अब त्यो गर्नलाई चाहिँ फेरि झट्टै हेर्दा ओहो यसले कसरी यो 5-6 मिनटमै गर्यो भनेर त्यो मान्छेले प्रायः भन्नुहुन्छ, तर त्यसको पछाडि चाहिँ धेरै नै मिनट हुन्छ पर्छ क्या। अरू यो मूर्ति स्केचहरूमा भन्दा पनि अब 1-2 हप्ता नै लगातार नै प्र्याक्टिस, त्यो सेपमा प्र्याक्टिस गरेर चाहिँ त्यो गर्ने विधा हो क्या खास त्यो चाहिँ। त्यसमा चाहिँ मैले प्रायः अहिले चाहिँ त्यस्तो मैले भनौँ न अब स्टेजको कमी हो या मेरै अब हुन्छ नि मैले गर्न नसकेको हो, त्यसमा चाहिँ अलिकति मेरो अब म पछाडि नै परिरहेको छु। म त्यसमा पनि अलि राम्रो गर्छु होला सायद भविष्यमा।
तपाईँलाई एउटा अब अन्तिम प्रश्न म सोध्न चाहेँ, जुन अहिले नेपालमा यो आर्ट गर्ने चित्रकलामा रमाउनेहरू धेरै हुनुहुन्छ, युवाहरू पनि धेरै हुनुहुन्छ, गर्नुहुन्छ, आफ्नो खाली समयमा गर्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई धेरै वर्षदेखि गर्दै आएर व्यावसायिक हिसाबमै अगाडि लैजाइरहनु भएको छ। उहाँ युवाहरूलाई तपाईँ चाहिँ विशेष के सुझाव दिन चाहनुहुन्छ कि यहाँ के छ, कस्तो छ, यो गरेर सस्टेन हुन सकिन्छ कि सकिँदैन? तपाईँ त सस्टेन भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? यहाँ गर आऊ भन्नुहुन्छ कि अब यहाँ अलिक गाह्रो छ, साइडमा केही गर्दै यो गर्दै गर भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब नेपालमा बसेर आर्टमा जे होस् अगाडि जे होस् काम आफ्नो इम्प्रुभ गरेर आर्टमै एउटा सेटलमेन्टको हिसाबले जाने पक्कै पनि एउटा गाह्रो चाहिँ विषय चाहिँ हो। तर इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो। इन्ट्रेस्ट भएपछि जुनै पनि तपाईँले काम गर्नुहोस्, जे काम गर्नुहोस्, चाहे त्यो अब सेकुवा पोल्ने नै होस् होइन, यदि तपाईँको इन्ट्रेस्ट भयो भने चाहिँ त्यहाँ पछि आफू सेटल नै हुन्छ भन्ने मेरो विचार चाहिँ हो। त्यही भएर मभन्दा सानो भाइ बहिनीहरूलाई चाहिँ त्यही भन्छु, इन्ट्रेस्ट पैसा अहिले चाहिँ पैसाको पछाडि नदौडिनुहोस्, तर इन्ट्रेस्ट चाहिँ गर्नुहोस् क्या। तपाईँले अब नयाँ नयाँ क्रिएसनहरू निकाल्नुहोस् होइन, बुकहरू पढ्नुहोस्, त्यो आर्टको बारे नयाँ नयाँ चिजहरू प्र्याक्टिस गर्नुहोस्, त्यसले पनि तपाईँलाई सफल बनाउँछ भन्नु खोजेको छु।
मैले अन्तिममा सोध्न चाहेँ, आजसम्म नबनाउनु भएको तर बनाउन मन भएको त्यस्तो चर्चित व्यक्तित्वहरू या त भनौँ तपाईँले आफूले चिनेको व्यक्तिहरू कसको चाहिँ बनाउन मन छ तर बनाएको छैन भने त्यस्तो हुनुहुन्छ कि नै?
हजुर, अब मैले अहिले बनाउनै लागेको चाहिँ मेरो अब भविष्यमा चाहिँ एउटा मेरो सपना छ भने नेपालमै एउटा म्याडम टुसाद भन्ने एउटा व्याक्स म्युजियम एउटा खोल्ने मेरो अर्को सपना छ क्या। त्यसको लागि अब प्रिपरेसन पनि भइरहेछ, तर अलिक स्पोन्सरको कमीले चाहिँ अलिकति त्यसमा चाहिँ अलिक पछि नै परिरहेछ। अब फर्स्ट बनाउनु पऱ्यो भने चाहिँ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको चाहिँ मैले एउटा रियलिस्टिक म्युजियम जिउँदो कटको नै एउटा बनाउने विचारमा छ।
तपाईँ त आफै पोख्त हुनुहुन्छ, त्यो आर्ट स्कुलहरू तपाईँको मैले युट्युबमा कि कता कता देखिरहेको थिएँ, तपाईँले त्यो सिकाइ पनि रहनु भएको हो जस्तो देखिरहेको थिएँ, के छ त्यसको बारेमा पनि थोरै भनिदिनु सिक्न चाहनेहरूको लागि।
त्यही हो मेरो यो अहिले चाहिँ सिकाउनेमा चाहिँ त्यही हप्ताको एकचोटि चाहिँ एसओएस स्कुलमा चाहिँ मेरो विद्यार्थीहरूलाई अलिकति छ मेरो।
ए गर्नुहुन्छ।
हजुर,
त्यो बाहेक आफूले पर्सनल्ली रूपमा एउटा इन्स्टिच्युट जस्तो खोलेर गर्ने, सिकाउने त्यस्तो सपना चाहना चाहिँ छ होला?
चाहना चाहिँ छ, भविष्यमा चाहिँ छ पक्कै पनि। हजुर,
हस् त, धेरै धेरै धन्यवाद तपाईँको यो अमूल्य समयको लागि। तपाईँको यो जुन कला, जुन यो चित्रकला छ, यो तपाईँको हातको कला छ, यो चाहिँ अझै निखारिएर अझै राम्रो बन्दै जाओस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो। तपाईँहरूको मिडिया क्यानाडा नेपाललाई पनि धेरै धेरै धन्यवाद सबैलाई।